हेलो नमस्ते है, तपाईलाई स्वागत छ मेरो च्यानलमा। विशेष आज पनि मेरो मर्निङ वकको क्रममा छु है। मर्निङ वक चाहिँ बिहान बिहान म जहिले पनि हिँड्छु, डेली नै हिँड्छु है। कहिले कहाँ कहिले कहाँ, कोही कोही बेला मिरिकको उता बाइपास रोडहरू, कोही कोही बेला आलेदेखि मुनि डिपु पानीगोलाहरूसम्म, र कोही बेला चाहिँ म फेरि यस्तो सुन्दर ठाउँ, हरियाली, चियाबारी, शान्त परिवेश भएको ठाउँमा आउँछु है। र आज चाहिँ म तपाईँहरूलाई मेरो मर्निङ वक सँगसँगै हरियाली सुन्दर भारत र नेपालको सिमाना क्षेत्रहरूमा म देखाउनेछु, जुन चाहिँ अहिले चाहिँ म थर्बुको फ्याक्ट्रीबाट चाहिँ यता लेफ्ट पसेको छु। लेफ्ट पस्दाखेरि चाहिँ तपाईँको थर्बु चियाबारी हुँदै ओखती 9 नम्बर 31 गाउँहरू जाने बाटोमा छु। कहाँसम्म पुग्छु मलाई थाहा छैन, कहाँसम्म पुग्नेछु अन्तिमसम्म भिडियो हेर्नुहोस् होला। साथसाथै सुन्दर बिहानीको यो जुन वातावरणको आनन्द पनि लिनुहोस् होला। धन्यवाद, हेर्नुहोस् होला। र अहिले चाहिँ म थर्बु चियाबारीको 9 नम्बर जाने बाटोमा छु है। र यो भेगमा चाहिँ त्यसै मजा आउँछ, दिउँसो पनि मजा आउँछ, गाडी घोडाको कम्ती है, हिँड्ने शान्त वातावरण भएको ठाउँ होइन, यस्तो छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ लेमन ग्रास हो। यो चाहिँ यहाँनिर पहिरोहरू रोकथाम गर्छ भनेर चाहिँ यसरी प्रायः चियाबारीमा यसरी रोपेको हुन्छ है। अर्को पनि हुन्छ अलिक ठुलो डाँक्राको, त्यो चाहिँ लेमन ग्रास हो है। एकदमै यो पहिरो माटोलाई चाहिँ बलियो राख्छ र यस्तो लेमन ग्रास चाहिँ यहाँनिर यस्तो ठाउँ ठाउँमा रोपेको छ। अहिले पनि म देखाउनेछु। र यस्तै छ, वक गर्नु एकदम जरुरी हुन्छ हाम्रो दैनिक जीवनमा चाहिँ है। स्पेसल्ली हामी फिजिकल एक्टिभिटी हाम्रो शारीरिक केही छैन भने जसले आफ्नो घर बारीतिर काम गर्छ त्यो फिजिकल एक्टिभिटी भइहाल्यो, त्यो नै एक्सर्साइज हुन्छ। जसले चाहिँ छैन त्यस्तो हामी जस्तै भनौँ न, छैन भने चाहिँ दिनमा चाहिँ बिहान चाहिँ हामीले फिजिकल एक्टिभिटी या घरमा केही काम गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो शरीरलाई चाहिँ तक्लिफ दिनै पर्छ क्या। जस्तै अहिले वक गर्नु पनि एकदम राम्रो, किनकि डक्टरहरूले पनि भन्छ बिहान खाली पेटमा मनतातो पानी 1 या 2 ग्लास पिउनु, व्यायाम गर्नु, कमसेकम वक गर्नु होइन, आधा घन्टा या 1 घन्टा चाहिँ वक गर्नु चाहिँ शरीरको लागि एकदम सन्तुलित आहार लिनु है। 40+ भएपछि झन् धेरै कुरोहरू याद गर्नुपर्ने रहेछ होइन। यो हुँदा हुँदा पनि हाम्रो लाइफस्टाइल त्यस्तै छ, खानपिन त्यही छ है। जुन कुरो अर्ग्यानिक खाना त छैन, तेलदार मसलादार खानाहरू छ, त्यसले गर्दा पनि हामीले शरीरलाई सुगर प्रेसर त अहिले त रुगामार्गी जस्तो छ होइन, पाइल्स है, यति साह्रो गाजिरहेको छ कि पहिला यो सब सुन्नु पाउँथेन रोगहरू, अहिले त सुगर प्रेसर है, बच्चाहरूलाई पनि सानो सानोहरूलाई 15, 16, 17 वर्षको नानीहरू पनि अब प्रेसर सुगरहरू भइरहेको हामीले देखिरहेको छौँ। त्यसैले गर्दा चाहिँ हाम्रो दैनिकी जीवनमा चाहिँ हामीले सन्तुलित आहार, एक्सर्साइज, मनतातो पानी, फाइबर खानु भनेको हरियो परियो सागसब्जी है, जति सक्दो नुन कम्ती खानु, चिनी कम्ती खानु, फलफुल खानु, किसिम अब छ होइन। त्यो सब त हामी सक्दैन नि है। अब कतिवटा कुरो हो, सागसब्जी खान्छ हामी, तर फलफुलहरू खानु त्यो सक्दैन, काहीँ न काहीँ बाहिर खानै पर्छ। हाम्रो फेरि चलन त्यस्तै छ, कसैको घरमा जाँदाखेरि अतिथि सत्कार चियाले नै गर्छ, चिनीको चिया नै हुनु दिएको चाहिँ राम्रो भन्छ होइन। अब त्यस्तोहरू छ। त्यसले गर्दा चाहिँ हाम्रो जीवनमा यस्तै छ, गाजिरहेको छ। भन्दा भन्दा हामी यो टाउवा भन्छ, टाउवा भनेको चाहिँ जति पनि चिया श्रमिक पत्ती टिप्ने आमा दिदीबहिनी हुनुहुन्छ उहाँहरूको दुईपल्ट तौलाइ हुन्छ। गाडी यहाँ आउँछ, यहाँ तौलाइ हुन्छ, कति केजी त्यो लेखाजोखा हुन्छ। बिहान 11 बजी बेलुका लगभग 3 बजीतिर हुन्छ है, यहाँनिर हुन्छ। हेर्नुहोस् कस्तो दामी यो पहिरो गएको, यो रोपेको चाहिँ लेमन ग्रास होइन, यो चाहिँ अर्कै हो, यसको नाम चाहिँ थाहा भएन, तर यो पहिरोहरू रोक्ने चाहिँ यो ठाउँहरू चाहिँ यो पारी सोर्साले यता कस्तो दामी देख्छ हेर्नुहोस् न, कुक्कु चराहरूको कुक्कु क्या, कुक्कु कुक्कु भनेर क्या मजा आउँछ यहाँ सुन्नु। क्या मजा है बिहानको आवाज सुन्नु। घाँस काट्दै रहेछ नि, के झरेछ ढिस्कन यहाँ। रमेश जस्तो लाग्दै थियो नि मलाई। यसो वाक गर्दै आएको, आज यता आएको। के गाई पालेको छस्? ए हो, धेरै दिनमा त चेपे गडा त यहाँ रहेछ नि। त्यस्तै लाग्दैछ म त, पछिबाट त रमेश होला को यहाँ घाँस काट्ने हो? यहाँ आएको?
कन्दारीमा त दबाई हानिहाल्छ हो।
दबाई हाल्यो पोइजन भइहाल्छ नि है।
कतिको छ कन्दारीमा अहिले घाँस हो।
यो त लेमन ग्रास दामी हो नि यो त, यो मक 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 बनाउँछ नि। तलसम्म जाउँ भनेर आएको, शान्ति हुन्छ नि त, मजा आउँछ यता है। च्याउ छैन है यता, च्याउ पाउँदैन है।
छैन यता, दबाई हानेकोले गर्दाखेरि हुँदैन यता।
अनि हो है, के गर्नु दबाई अब बोझोहरू पनि पुरा रहेछ हौ। गयो ल तलसम्म गएर आउँछु। गत वर्ष 4 अक्टोबरको दिन है, जुन बिहानी पाखा रातभरि पानी परेर चाहिँ धेरै बादल फाटेको भन्छ नि, तोपले एट्याक गरेको जस्तो क्या, थोप्ला थोप्ला आएको थियो। यो पाखा पनि मिरिकमा त धेरै नै बिगारेको छ। अब यहाँ हेर्नुहोस्, रातै यो कस्तो दामी चिल्लो डाँडा थियो यहाँनिर पहिला होइन, रातै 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 पारेको छ, पारीतिर पनि रातै रातो, उता पनि रातै रातो है, पुरा पारेको छ। धेरै नै नोक्सान गर्यो योपालि। अस्तिको पालिको उहिले चाहिँ पुल भत्कियो, मान्छे मऱ्यो त्यो पुलको कारण, बाटो बन्द भएपछि पुटुङको बाटो हिँड्दाखेरि मान्छे मऱ्यो, यहाँनिर नानीहरू दुईजना मऱ्यो, थुप्रै मऱ्यो यहाँनिर मिरिकमा है। पहिरो गयो, घर गयो, कतिजना एकदम मृत्युको मुखबाट पनि पुरिएको मान्छेहरू पनि निकाल्यो, त्यस्तो त्यस्तो पनि भएको थियो होइन। त्यस्तो भयो, एकदम दुःखद घटना घट्यो योपालि चाहिँ, त्यस्तो नहोस् है। र पनि पानी त अब परेको परेको छ, एकदमै भगवान्लाई ईश्वरलाई प्रार्थना गरौँ यस्तो घटना नघटोस्, कहीँ पनि नघटोस्, किनकि यस्तो हुन्छ है, के भन्नु। अहिले झन् धेरै मान्छेहरूको घरहरू कच्चा छ। यो बाटो यता चाहिँ एकतिसे गाउँ जान्छ थर्बुको, यता चाहिँ ओकाइटी 9 नम्बर, थर्बु चियाबारी त परसम्म पर्छ, टाउवासम्म पर्छ है। र म आज यता जान्न, यता पनि जाँदा त हुन्छ, तर मलाई यतै जानु मन लागेको छ। तर पनि यहाँबाट जुन सुन्दर नजारा देख्छ नि, जुन प्रकारको दृश्य, चराहरू कराएको हेर्नुहोस्, कति आनन्द आउँछ यहाँ। मर्निङ वक गर्नु चाहिँ यही हो मजा, यस्तो एरियामा चाहिँ सुनसान हरियाली चियाबारीमा है, यस्तो मजा आउँछ चराचुरुङ्गीहरूको आवाज सुन्नु चाहिँ यति साह्रो मजा आउँछ। र म बेला बखतमा यो पाखा आउँछु, पहिला उता पनि गएको पोहोर लास्ट इयर त अझै ठुलो ट्र्याक पनि हिँडेको है। राति पुरा पानी परेर यो खोल्सा जुन खोलाको आवाज आइरहेछ, चराचुरुङ्गीहरू गीत गाइरहेको, क्या कस्तो मजा आइरहेछ। यही चराचुरुङ्गीहरू बर्ड वाचिङहरू भने चरा हेर्नु, चराचुरुङ्गीहरू कराएको सुन्नु, ए टुरिस्टहरू कति मन पराउँछ हो। यो पाखा चाहिँ होमस्टे छैन फेरि, यता होमस्टे भयो भने चाहिँ दामी हुन्छ यो। आमा हेर्नु न कस्तो छ है सिन। अब पारी चाहिँ नेपाल हो, यहाँ मेची खोला छ है, नेपाल पर्छ। हामी अझै ओह्रालो ओह्रालो जाँदैछौँ। र अब अहिले चाहिँ हामी एकतिसे गाउँ तल यहाँ मुनि गाउँ छ, यहाँ एसएसबीको बिओपी पनि छ बोर्डरमा होइन। त्यहाँबाट फेरि एकतिसेबाट उता सिधै गयो भने चाहिँ सिस्ने छ, अन्तिम गाउँ भारत र नेपालको सिमानाको मिरिक महकुमा अन्तर्गत परिन्छ। अन्तिम गाउँ चाहिँ एउटा सिस्ने एउटा एकतिसे हो। त्यहाँदेखि चाहिँ नेपाल सुरु हुन्छ। तल गएपछि चाहिँ मेची खोला छ, मेची खोला नै हाम्रो शिर हो दुई देशको है। एकदम पारी नेपाल पर्छ, वारी भारत पर्छ। अन्तिम गाउँ चाहिँ सिस्नेहरू हो। एकतिसे छ, यता 9 नम्बर भनौँ ओखैटीको, उता ओखैटीको उता गुदमधुरा छ, खोलाकै एकदम नजिक खोला ती छ, ती फ्याक्ट्री छ होइन। त्यस्तो गाउँहरू पनि छ दुई देशको होइन। त्यो गाउँमा चाहिँ कस्तो छ भने हामी पहिला पनि गएर बुझेको है। उहाँहरू चाहिँ अब ती खोला वारी र पारी छ, उहाँहरूको समाज पनि एउटै रहेछ क्या, वारी र पारी त्यस्तो छ। जति पनि समाज भनेपछि अब कुनै पनि कुरो शुभ कार्य अशुभ कार्यमा काम सघाउने, बिहा बटुलमा आवत जावतहरू सबै त्यस्तो भएको ठाउँ है। हेर्नुहोस् यहाँनिर पनि कस्तो सुन्दर देखेको यो ठाउँ, कस्तो दामी ती त्यस्तो ठाउँ छ है। देख्नुभयो होला, सुन्दर वातावरण छ है। तपाईँहरू पनि आउनुहोस् होला, जो नजिकको हुनुहुन्छ, मिरिकभित्रकै हुनुहुन्छ भने चाहिँ वक गर्नु बिहानै आउनुहोस् है, आउन सक्नुहुन्छ है। एकदमै दामी छ। चिबे करा चिबे च्याट कराउँदैछ, कसै कसैको नामहरू जिस्काउने नामहरू चिबेहरू राख्छ नि, त्यही कारण होला बेसी बोलेर च्याट गर्दै बोलिरहन्छ। बाटो त सुख सुख यतिको त रहेछ, गाडी साडी बाइक साइक हिँड्ने उताको चाहिँ अलिक बिग्रेको जस्तो, त्यताको के भएको सुनाखरी चाहिँ सिरिसको रुखमा चाहिँ सुनाखरी पुरा फल्दो रहेछ है, फुल्दो रहेछ। आमा फेरि अर्कै देख्छ है, फेरि चिबे थिएछ। अब हामी अलिक तलसम्म जानेछौँ है। कस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको भिडियो है, कमेन्टमा भनिदिनुहोस् होला। अझै यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने फेरि लेखिदिनुहोस् होला। नयाँ नयाँ ठाउँहरू गएर देखाउनेछु यदि तपाईँहरूको माया प्यार पायो भने, साथ पायो भने। चराहरू चाहिँ अब लगभग मेरो अन्तिम डेस्टिनेसन भनौँ न, जहाँसम्म म सोचेको आइपुग्नु आँटेको जस्तो छ। परसम्म लान्छु तपाईँहरूलाई, ठाउँ ठाउँमा रोक्दै भ्यू हेर्दै है। अब यहाँ पनि एकछिन हेरौँ, यहाँबाट कस्तो देख्छ वारिपारि है, नेपालको गाउँहरू पनि देख्छ। यहाँबाट फेरि अर्कै देख्छ हरियाली चियाबारी। ल हेर्नु त, चराहरू अर्को गीत गाउँदैछ। माथि परसम्म जाउँ है। तरकारीहरूतिर मासुहरूतिर पनि यो पिस हाल्छ, किनकि एउटा बास्ना हुन्छ। अन्त अर्को कुरो थाई फुड हुन्छ, थाइल्यान्डको खानाहरूमा एकदमै निम्बुको प्रयोग बढी हुन्छ है, अमिलो होइन बास्नाको चाहिँ। त्यसले गर्दाखेरि लेमन ग्रास उहाँहरूले पनि जुन थाई फुडमा पनि युज हुन्छ जस्तो लागेको छ, गर्छ जस्तो लाग्छ। किनकि मैले थाई फुडहरू खाएको छु, त्यसमा लेमनकै फ्लेभर आउँछ प्रायः। मलाई लाग्छ यो लेमन ग्रास नै प्रयोग गरेको होला। र अब लगभग म अन्तिम ठाउँमा डेस्टिनेसन यहाँसम्म म आउने भनेको थिएँ होइन, यो टावरमा आइपुगेको छु। यो है 31 को चाहिँ टावर हो। यहाँ मुनि चाहिँ गाउँ छ, पारी टावरहरू छ, त्यो चाहिँ सिस्नीको टावरहरू, मजाको ठाउँ छ। त्यहाँबाट झन् मेचीखोला नजिक देख्छ है, पारी नेपाल परिहाल्यो। माथि डाँडासम्म म जाँदैछु र डाँडामा गएर तपाईँलाई त्यहाँबाट देख्ने मनोरम दृश्य देखाएर म भिडियो अन्त गर्न चाहन्छु है। र यो भिडियो अब लगभग सकिन आँट्यो होला, एकछिन बस्नुहोस् होला है, ताकि तपाईँहरू पनि आफ्नो ठाउँबाट यो सुन्दर नजारा हेर्नुहोस्, जो चाहिँ मैले म त यहाँनिर आफै आइरहेको छु, मलाई कति मजा आइरहेछ त्यो मलाई मात्रै थाहा छ है। र पनि तपाईँहरूले पनि अलिकति भए पनि फिल गर्नुहोस् है। जुन यो हरियाली चियाबारी हाम्रो दार्जिलिङको मिरिक क्षेत्रको चियाबारी एउटा ठुलो चियाबारी पनि मानिन्छ, क्षेत्रफल भएको थर्बु चियाबारी। यस क्षेत्रमा छु म, नेपाल बोर्डरपट्टि है। र यो टेलै फैलिएको क्षेत्रफल छ चियाबारी चाहिँ, थर्बु चियाबारीको चाहिँ गुड्री कम्पनीको हो। र यहाँबाट पनि कस्तो दामी नजारा देखेको हो। अब के गर्नु, खिच्नु, हेर्नुहोस् त पारी, यो क्यामेरामा त भेट्दैन, यति मजाको पारी बाटोहरू है। र लगभग आइसकेँ। अब यहाँ हेर्नुहोस् है त, यो चाहिँ हो नेपालको बोर्डर। यहाँ हेर्नुहोस् अब यो पारी चाहिँ सब श्रीअन्तु नेपालहरू घर देखेको सब नेपाल। यता चाहिँ ओकाइटी नआउनु फेरि यो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। म कालीचहरू चाहिँ पुरा रहेछ है, भाले पोथी त्यहाँनिर उडेर गयो। क्यामेरामा यो देख्दैन, नजिक जुम हुँदैन है। खोला गाउँ है, योपालि चिया चाहिँ पाएको छैन हौ। यस्तो मजाको नजारा छ। अस्ति त यहाँ तल मृग पनि चढ्दै थियो, के भन्नु चरा खरा। र दर्शकवृन्द, आजको लागि चाहिँ म यो भिडियो यही अन्त गर्न चाहन्छु है। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? हुन त यसमा रोचक के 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 त छैन, तर पनि मैले जुन चेष्टा गरेँ है, जुन कुरो चाहिँ बिहानीको सुन्दर वातावरण, शान्त वातावरण, हरियाली चियाबारीको जुन कुरोहरू देखाउन चाहेँ तपाईँहरूलाई, मैले यो कति न्याय दिएँ यो भिडियोमा मलाई थाहा छैन है। र जे होस् तपाईँहरूलाई मैले कोसिस गरेको छु, तपाईँहरूको माया र साथ चाहिन्छ। लाइक कमेन्ट गरिदिनुहोस्, अरूलाई पनि सेयर गरिदिनुहोस् यदि मन पर्यो भने। यदि कुनै प्रकारको मेरोमा तपाईँहरूलाई रोचक लागेन भने तपाईँले कमेन्टमा मलाई सुझाउ दिन सक्नुहुन्छ है, सजेस्ट गर्न सक्नुहुन्छ यस्तो यस्तो भनेर, किनकि म कोसिस गर्नेछु र विशेष चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद, अलिकति भए पनि भिडियो हेरिदिनु भयो भने है। र यो भिडियोलाई म यही अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई फेरि एकपल्ट चाहिँ देखाउनै इच्छा भयो, जुन कुरो चाहिँ आनन्द लाग्छ है। र कुरामा कुरा, पहिला हामी यो बाटो हिँडेर यस्तो भएर 9 नम्बरको गाउँ मुनि निक्लेको थियौँ है। कुनै समय म त्यो रुट पनि जान्छु। पारी नेपाल हरियाली हेर्नुहोस्, खेतीहरू भएको एकदम हरियो, तर पारी नेपालतिर पनि पुरै चियापत्ती रोप्नु थालेको छ अहिले चाहिँ एकदमै। हवस् त दर्शकवृन्द है, धन्यवाद तपाईँहरूलाई। फेरि अर्को भिडियोमा भेटौँला।